15 सबैजनालाई। ल है साथी हो, आज त घले गाउँ घुम्न पाएन, भोलि चाहिँ घुम्ने हो है। आज हाम्रो घले गाउँ बास साथी। ल साथीहरू, हाम्रो टिमहरू चाहिँ झर्दैछ है। ल साथीहरू, तपाईँहरूलाई पिस हिलको भिडियो कस्तो लाग्यो होइन, सल्लाह सुझाव दिनुहोस्। अनि आज चाहिँ हामी अब घलेगाउँ जाँदैछु है, एकचोटि घुम्नै पर्ने ठाउँ है, हाम्रो गाउँ हाम्रो ठाउँहरू है। ल हेर्नुहोस् साथीहरू, ट्याक्क लाएर हामी चाहिँ अहिले झर्दैछु, पिस हिल हेरेर। अनि अब चाहिँ हाम्रो यात्रा भनेको टक्क लाएर घलेगाउँ, अनि त्यसपछि गएर भुजुङ पनि पुगिन्छ होला टक्क लाएर। ल हाम्रो टिमहरू चाहिँ झर्दैछ, झर्दैछ हाम्रो गाइजहरू यहाँतिर। माथि आउँदा मात्रै गाह्रो रहेछ है, तल जाँदा त पुटुङटुङ एकैछिनमा झर्दो रहेछ त है। यो सिँढीहरू हेर्नुहोस्, यो बाटोहरू हेर्नुहोस् कति सफा छ होइन। हाम्रो घलेगाउँको यात्रा हुँदैछ साथीहरू, टक्क लाएर। घलेगाउँ चाहिँ कता हो? ऊ त्यहाँ है साथीहरू। के भयो, के भयो?
जाम दाइ, जाम।
जाम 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 पर्यो। यस, सही हो, सही हो। ल भयो भयो।
500 आउने भएन?
यो त दिइसक्यो अघि नै।
कति?
250
250 छैन कि? आउन 250, सानो 250।
Let's go guys.
मेरो त दुईटा छ, 1000 बाँकी।
अब फर्केको है गाइस।
आज हाम्रो यात्रा टक्क लगाएर।
हाम्रो यात्रा भनेको पिस हिलबाट अब हाम्रो घलेगाउँ हुन्छ होइन। आज एक नाइटै घलेगाउँ होला नि त दाइ।
यस।
अझ एक नाइट घलेगाउँ, भोलि भनेको हाम्रो अब यात्रा भनेको घरतिर हुन्छ होला।
त्यस्तै होला होइन।
अनि हाम्रो त्यो बेसरको एउटा चौर छ नि, के अरे?
सजी।
होइन, तलको के?
सिरा।
दनाइफाँडको चौर के? त्यसलाई के भन्छ अरे हामीले?
त्यो मलामी चौर।
मलामी चोर। हामीले मलामी चोर पनि जानुपर्छ दाइ।
टक्क है।
किनकि बेसर पनि एउटा अलि राम्रो ठाउँ छ क्या त्यो पनि। फोटो खिच्ने ठाउँ छ। बेसर त्यहाँ जानुपर्छ।
ल हिजो चढ्दाखेरि कस्तो भयो, अहिले झर्दाखेरि कस्तो भयो गाइजहरू?
हो, हिजो हात्तीले माथि माथि धकालेको थियो, आज ओह्रालो ओह्रालो ताने।
तल तल ताने होइन?
तल तल धकाले। तर हात्ती बोक्न चाहिँ गाह्रो परेर अलि।
अलि हात्ती गोरुङै हुन्छ नि त।
हात्ती गोरुको हुन्छ।
सबभन्दा ठुलो पनि त्यही हो, त्यही भएर पनि कि होइन, अलिक गाह्रै हुन्छ।
भने होइन।
कसरी चित्त नबुझ्दो त भएन नि भन्ने हो।
अब चित्त बुझ्दो भन्ने होइन।
थाक्यो टोली।
हो भने मान्छे बोकिदिन्छु भनेको दाइ भए पर्दैन।
है। उकालोमा नै बोक्नै पर्ने, ओह्रालोमा नै बोक्नै पर्ने हो। झर्दैछ है टिमहरू चलाएर। हेर्नु न, बवाल देखेको है साथीहरू। वाउ साथीहरू यार, दामी यार, बवाल छ ल। हेलो, दामी छ है, दामी। Bye bye.
हामी पिस हिलबाट ट्याक्क।
के गाउँ रे हाम्रो भुस्ने गाउँ आइपुग्यो।
अब ओह्रालो यत्रो लामो थियो होइन, झरेर एकदम एकछिनमा आइपुग्यो, जान मात्र अलिक टाइम लाग्यो।
है। ल हेलो, ल ठिक छ हो। ल हाम्रो टिमहरू झर्यो। ल पिस हिल जाँदाखेरि चाहिँ यस्तो भ्यू, यस्तो सिन होइन, तपाईँहरू एक नाइटको लागि जस टक्क पिस हिल आउन सकिन्छ।
कहाँ अर्काको दाइ बोलाउने,
हिमाल, ओहो यहाँबाट बब्बाल देख्दो रहेछ यार। सबलाई तिर्खा लागिराखेको रहेछ है। ल है, यो ओह्रालो हिँड्दाखेरि चाहिँ उकालो जाँदाखेरि दुखेन, ओह्रालो आउँदाखेरि दुख्यो है। सबजनालाई तिर्खा अनि सबजनालाई तिर्खा लागिराखेको रहेछ है।
चिसो रहेछ त है।
के बाँड्यो रुमलले फेरि?
कुरा बुझ्ने स्टाइलले आयो बुझाउने हो, नत्र कुनै प्रब्लमै छैन त किन बुझ्यो।
ल चट्ट गाडी राख्ने ठाउँमा आइपुग्यो है। ल साथी हो, हाम्रो टिमहरू आइपुग्यो यहाँ है। चट्ट रेस्ट गर्दैछ केटाहरू। यहाँ के गर्दैछ त गाडीलाई?
हामी यहाँ सायरी लेख्ने भन्दैछौँ यसमा।
बहिनीले त गिफ्ट पनि पाएछ नि त।
पाएँ नि भाइ, साग भन्दा काउली के के हो के के हो है तरकारी त।
आम्मा ल, भरे घले गाउँमा गएर खानुपर्छ।
लोकल मासु नखाने, लोकल तरकारी है, काउली र साग अनि बन्दा।
ल ल यहाँ मनाङमा त्यो टपमा हिजो एक नाइट बसेर अनि ठ्याक्क आइपुग्यो होइन।
म भाइरा बाबा नि फेरि।
अब हामी जानलाई रेडी साथीहरू। ल साथीहरू हिँड्यो है त टक्क लाएर। ल बाई। आजको ड्राइभर पनि चेन्ज। ल सुभाष,
ड्राइभर पनि चेन्ज, गीत पनि चेन्ज भन्न लागेको छैन रहेछ।
ल सबैको गाइड बाई बाई बुस्ने। ल आइपुग्यो बुलबुले। आजको खाना बुलबुले है। टक्क लाएर ल साह्रै कक्रक्क भयो क्या हो ओह्रालो झरेर। ल हामी चाहिँ खाना खाने ठाउँमा आइपुग्यो है।
खाना खाने ठाउँमा अब
सट्ट लाएर ल। अनि त्यसपछि
लोकल कुखुराको झोल छ।
हाम्रो यात्रा कहाँ रे?
गलेगाउँ।
ल घलेगाउँ।
गलेगाउँ भुजुङ।
ल त्यसपछि मनाङ गाइजहरू आइपुग्यो। ल खाना खाने ठाउँमा ट्याक्क लाएर हो। Thank you. ल है, उहाँ पनि मेरो फ्यान हुनुहुँदो रहेछ, ठ्याक्क भेटियो। ल ल thank you. हजुर अहिले हामी यता पिसिल गएर आएको थियौँ। हजुर अब यता घले गाउँतिर जाउँ भनेर। हजुर यता यसो खाना खानलाई। अनि हजुर कता हो नि? तपाईँ कता हो नि? ल हस् हस्। ल
कति लाग्यो टिप?
ल टक्क लाएर आज हाम्रो खाना चाहिँ यहाँ हो। टक्क लाएर ल आउँदाखेरि सम्झिनु होला। ओ ओए ल पछाडि यो है मर्स्याङ्दी सुकिसक्यो, टक्क खाना खाने बाटो। ल खाना खान लागेको हाम्रो टिमहरू यहाँ बुटुङ।
भेज भनेको ए बरु ले त अलि हालिदियो भन्न है।
ल अब खाना आइसक्यो, ट्याक्क लगाएर सुरु भयो। ल गाइस, ल
खोर्सानी ल्याएन।
खोर्सानी ल्याएन, खोर्सानी है। ल साथीहरू हेर्नुहोस्, घिउ पनि।
तामाङ गीतमा म
त्यो फेरि गेडे सोल्टीले फेरि सोल्टी सोल्टी दिन्छ फेरि।
ल दाइ, हामी अब
झापा ल सुरु गऱ्यो केटा हो।
खाने बेला भयो, अब भोक पनि लाग्यो होइन।
आफ्नै अर्ग्यानिक।
टक्क हामी आज भुलभुलेमा अब खाना खाँदैछौँ दिउँसोको के अरे
कति बज्यो? 12 बजेर 45 मिनटमा।
12 बजी 45 मिनट भएछ।
कहाँबाट सुरु गर्ने हो त? आलुबाट हो?
हामी लन्च गर्दैछौँ होइन। आलु र साग सब्जीसँग म चाहिँ एकैचोटि चाहिँ सुरुवात गरेँ है।
ल ल ल ल।
बिहानीको नभनौँ, दिउँसोको अब 12 बजेको टाइममा अब भात खाने टाइम भयो।
ल
बापा
ल साथीहरू,
घिउसँगै है मैले चाहिँ
मासु हाम्रो गिरिराजको है, सिँगै कुरा काट्ला
भरे त लोकल हो, लोकल।
गिरिराजको चाहिँ यहाँ खुट्टा।
वाउ बाबा।
ल साथीहरू घिउ पनि आयो है। ल टक्क दिदी र यहाँ दाइ
मैले त अहिले हालेको हान्न त हाल्दैन ल, एकदम
बिस्तारै चिन्छ। मटायो होला फेरि है, नअड्ला। ल ल हिँड्यो अब हाम्रो टिमहरू। ल ल साथीहरू टक्क लाएर खुदी आइपुग्यो है, ट्याक्क लाएर। अनि घलेगाउँ जानलाई बेसरबाट मात्रै होइन बाटो, यहाँबाट खुदीबाट पनि जान मिल्दो रहेछ होइन। अनि यहाँबाट गएर अब कसरी रहेछ ट्याक्क साथीहरू। ल घलेगाउँको यात्रा है हुँदैछ, बसौँ ल गाइजहरू। घलेगाउँको यात्रा हुँदैछ।
यता बुझौँ।
ल साथी हो, भुजुङ जाँदैछु, भुजुङ है, यो भुजुङ जाने बाटो ट्याक्क लाएर। ल मौसमै उब्रिएन, आफै बाटो ड्याममै रहेछ,
मैले त्यही भएर अघि नै भनेको त, उहाँ जाम छ है, उहाँ जाम छ भनेको त अघि नै।
टन्नै रहेछ फाल्नुपर्ने। ल साथी हो, हाम्रो भुजुङ जाने सपना चाहिँ अधुरै हुने भयो। यहाँ बाटो खन्दै रहेछ है, कति टाइम भइसक्यो यहाँ बसेको। आम्मा
डर पनि लाग्दैन कि त्यो
आयो यार साथीहरू, भुजुङ जाने भनेको रिटर्न पो भयो यार, बाटै छैन रहेछ, बर्बादै भयो यार। यो पहिरो आएर यहाँ हामी उतैतिर फर्कियो फेरि घलेगाउँ।
तलबाट आउँदाखेरि चाहिँ यहाँबाट आउँछ होइन। ल आइपुग्यो हामी टक्क लाएर गाउँ। हामी चाहिँ अहिले यहाँ ठ्याक्कै ल यहाँ पार्किङमा आइपुग्यो है। चट्ट लाएर ल। टक्क लाएर आज तमुल ल्होसार पनि हो नि त, त्यही भएर सबजना चाहिँ घलेगाउँ आइपुग्यो है। अब हाम्रो बास टक्क लाएर अब बार्गेनिङ हुँदैछ ल। यहाँ गाइजहरूको कोही गाई छ त्यहाँ यसो थाक्यो। ल साथी हो होइन, अब घलेगाउँ आउँदाखेरि कहाँ कहाँ घुम्ने ठाउँ छ, के के छ भन्ने कुरो चाहिँ यहाँ बोर्डमा लेखेको छ है साथीहरू। ट्याक्क लाएर ल ल।
गाडी जान्छ, जाऊँ न त।
धन्यवाद। ल हामी चाहिँ किन भनेर चाहिँ अब होमस्टेमा चाहिँ आधी आधी भन्छ, त्यही भएर कारणले गर्दाखेरि हामी चाहिँ टक्क लाएर होटलमा बस्न जाँदैछु। होटलतिर जाँदैछु है त। ग्राउन्ड यहाँ छ है साथी।
होटल यो भित्र हो?
हजुर।
पखम है।
गेटलाई चाहिँ
साथीहरू ट्याक्क लाएर आज चाहिँ हाम्रो बास यो होटलमा हो। बहिनीले चाहिँ हामीलाई यतासम्म लिन आएको है, हेर्नुहोस् है ग्राउन्ड। गाइजहरू त कक्रक्क भइगयो। ल गेस्ट हाउसको नाम के रहेछ त? ओइ बवाल रहेछ ल। ल पार्टीहरू, टिमहरू। ल चट्ट लाएर लोकल कुखुराको सुपसँग पड्काउने हो।
Local chicken curry with basmati rice रे। ढेँडो खाने त दाइ।
हुन्छ।
ब्रोइलर कुखुराको रे, लोकलै खाम है।
लोकल खाम, लोकल है, लोकल खाम है।
लोकलै सबजनालाई।
ल ल। धोरे है। ल साथीहरू यार, घलेगाउँ आइपुग्यो। अनि घलेगाउँ अलिकति चिसो भयो, अनि बेलुका खासै मौसम पनि खासै त्यस्तो राम्रो भएन कि, अनि त्यही भएको कारणले गर्दाखेरि तपाईँहरूलाई अहिले बेलुका चाहिँ केही देखाउन सकिएन होइन। अब यसो हाम्रो के गर्दै रहेछ टिमहरू हेरौँ है त। हामी डाइनिङमा छिर्दै गाउँ बस्यौँ, हेर्नुहोस् है। चेस खै चेस छैन आज घलेगाउँमा आएर सब चिसो लाग्यो अरे क्या यहाँ। ल चेस चेस, ल चेस, ल चेस, ल ल है साथी हो, आज त घलेगाउँ घुम्न पाएन, भोलि चाहिँ घुम्ने हो है। आज हाम्रो घलेगाउँ बास साथीहरू। ह्याप्पी पुस 15 है सबैजनालाई।
दामी दामी दामी। ए, खै खै डोको हेरौँ, डोको डोको। आम्मा, खर्च झर्दै रहेछ, खर्च खर्च खर्च। ह्याप्पी पुस 15 सबैजनालाई। हेलो सुन्दर दिदी, रमाइलो भएछ। Thank you. ल सबैजनालाई। ल साथीहरू, आज घलेगाउँ है। Chess chess chess. ल चेस।
भर्खर हामीले खाएको ससेज चाहिँ हाम्रो इगालाई होटलको साउनी गुरुङ र प्रोपाइटर रवि गुरुङको तर्फबाट है। अनि हामीले खाएको उइस छ नि, हाम्रो मनाङ दाना घिउ। वडा नम्बर 9 को एक मात्र युट्युबर हाम्रो राज गुरुङ दाइ र उहाँको श्रीमती बिना रु 1000 रुपियाँ नगद 1000 रुपियाँ। अनि यसै गरी
ल छु।
हाम्रो पाइलट, हाम्रो लक्ष्मण तामाङज्यूबाट रु 1000 रुपियाँ। यसै गरी सुभाष भाइबाट रु 500 होइन? 500 हो। मलाई याद छ है, 500 हो। पाइलट सुभाष भाइबाट रु 500 रुपियाँ प्रदान गर्ने। यसै गरी हाम्रो चाइनिज एन्ड गायत्री गुरुङज्यूबाट रु 500 रुपियाँ। अनि के भन्ने उहाँले आफै? है, यसै गरी हाम्रो सबैजनाको प्यारी बहिनी है, समाजसेवी शोभा गुरुङबाट मिलनदार एकदम सहनशील। हाम्रो सबैजनाको कलेजो किडनी। हाम्रो शोभा बहिनीबाट रु 500 रुपियाँ। यसै गरी छिनी गुरुङ है, छिनी गुरुङकोबाट रु 500 रुपियाँ है। त्यसै गरी मेरी प्यारी दिदी यमुना गुरुङकोबाट रु 500 रुपियाँ है। त्यसै गरी हास्य कलाकार
हास्य कलाकार।
हाम्रो हास्य कलाकार सोमबहादुर तामाङ।
सबैले चिन्ने नाम, सबैले चिन्ने नाम सुन्तली फेमस नाम, तर उसको प्यारो नाम चाहिँ फुलमाया है। 700 रुपियाँ है।
हाम्रा दिदीभाइ दिदी बहिनी भाइहरू सबैजना हाम्रो युट्युबर राज भाइ, ए राज दाई, राज दाईबाट। अनि हाम्रो छ नि लास्टमा उहाँले भन्न सक्नु भएन। अनि यसै गरी हामीलाई दिनुभएको छ हाम्रो गुरुआमा,
प्यारो गुरुआमा, प्यारो गुरुआमा।
लाउरेको बुढीबाट रु 1500।
आयो। ल साथी हो, टक्क खाना ल।
दामी छ है खाना चाहिँ।
ल ल है गाइजहरू, खाना कस्तो छ त? टक्क लाएर ल।
हेलो, खाना कस्तो छ? खाना कस्तो छ?
खाना एकदम
खाना
एकछिनमा यार, पहिला मुखमा त हाल खाना।
जाने जस्तो।
पटक्क पर्चु खानु अनि झिझिक्क मोटाउनुहोस्।
बास, thank you. Subhash, घिउ खाएर मोटाउने भयो नि त।
अब त दुईटा लागि लाउनै पर्दैन अब।
यो।
बेसल गरेर त सपिङ पो गर्न पर्ने भयो। अब दुब्लो कपडाहरू ठिक हुँदैन। दुब्लो कपडा सबै घलेगाउँमा छोडिदिएर भोलि बेसरमा नयाँ सपिङ गर्ने, अब मोटाइहाल्छ।
ल ल साथी हो, टक्क लाएर है, टक्क हाँसियो, नाचियो, खाइयो। ल साथीहरू, आजको भिडियो कस्तो लाग्यो सल्लाह सुझाव दिनु होला साथीहरू है। ल यस्तै भयो हाम्रो रुम चाहिँ यहाँ। ल ल सबैजनालाई गुड नाइट। ल यहाँ।